के भएछ भने आफ्नो झन्डै दुई तिहाईको सरकार बनेको सरकार, नेपाली जनताले विश्वास गरेको सरकार गएर भत्काएर संसद विघटन गरेर अहिले तपाईँले के देख्नु भएको छ? अहिले तपाईँ चाहिँ अरू पार्टीका दैला दैला गएर ल हाम्रो चाहिँ पार्टीको नेकपाको तर्फबाट प्रधानमन्त्री भइदिनुहोस्, हाम्रो नेतृत्व गरिदिनुहोस् प्रभु भनेर दैला दैला हिँडेर देख्नु भएको छ भने यो हालत गति ल भन्नुहोस्, यस्तो हुन्छ? छँदा छँदाको आफ्नो दुई तिहाईको चाहिँ सरकारलाई विघटन गरेर देशमा तपाईँ चाहिँ यस खालको अराजकताको स्थिति पैदा गरेर संसद संविधानलाई उल्लङ्घन गरेर त्यसपछि अहिले तपाईँको चाहिँ विभिन्न राजनीतिक पार्टीका दैला दैलामा हेर्नुहोस् है, हाम्रो नेतृत्व गरिदिनु पर्यो भनेर हात जोडेको देख्नु भएको तपाईँले देखिरहनु यस्तो हुन्छ यो मुलुकमा। यो कति दुर्भाग्यको कुरा हो। फेरि के हो भन्दाखेरि चाहिँ शक्ति राष्ट्रहरूले यो झगडा, यो लडाइँ, यो कचिङ्गल एक ठाउँ होइन, यो कचिङ्गल झगडा धनगढीमा, किनभने अहिले त सङ्घीयता छ नेपालमा। पहिला सिंहदरबारमा चरण शमशेरले बनाएको दरबारभित्र हुन्थ्यो पार्टीहरूको झगडा, किनबेच पनि त्यही हुन्थ्यो, पार्टी अदल बदल पनि त्यही हुन्थ्यो। अब अहिले त तपाईँ चाहिँ धनगढी त्यही रतौली छ, सुर्खेत छ, त्यो चाहिँ यता गएर चाहिँ अब विराटनगरमा त्यही स्थिति छ, पोखरामा त्यस्तै स्थिति छ भन्नुहोस् त। तपाईँ हामीले देखेको त नयाँ बानेश्वरको चिनियाहरूले बनाइदिएको थियो त्यो चाहिँ धर्मशाला जस्तो, त्यहाँ संसद छ, त्यसैमा किनबेच भएको देखाएको मैले त, त्यसैमा पार्टी बदलेको देखाएको मैले त, त्यसैमा षड्यन्त्र गरेको देखाएको मैले एक ठाउँ। आज नेपाली जनताले 8 ठाउँ देखिरहनु परेको छ। उद्देश्य के भएर भन्दाखेरि पार्टी बदल्ने, अविश्वास, उही पार्टीका मान्छेले उही पार्टीको विरुद्धमा अविश्वास भयो। हेर्नु त्यो जात्रा। हाम्रा पार्टीका साथीहरू यसबाट सिक्ने पाठ के हो, अथवा अरू पार्टीका साथीहरूले सिक्ने पाठ के हो? जब पार्टी एउटा नियमसङ्गत तरिकाले चल्दैन, जब त्यो पार्टीमा अनुशासन भन्ने कुरा त्यसको मतलबै हुन्न, जे गर्दा पनि हुन्छ, यही हविगत हुन्छ। अहिले नेकपाको जुन हविगत छ, जुन खालके दुनियाँहरू हाँसेका छन्, साम्राज्यवादीहरूले ताली पड्काएका छन् र यिनीहरूलाई त म चाहिँ खेलाइराखेका छन्, उचालिरहेका छन्। कसलाई बढ्दा उचालेर त म चाहिँ आफ्नो त म चाहिँ स्वार्थ सिद्धि हुन्छ भन्ने कुरा बाह्य शक्तिहरू त म चाहिँ रमाइरहेका छन्। र अब कैयौँ अब सरकार बन्नको लागि एक माओवादीले अहिले पनि त म चाहिँ समर्थन थुतेको छैन। र तपाईँ चाहिँ नि एकचोटि सम्माननीय राष्ट्रपति चाहिँ बङ्गलादेश जानुभन्दा पहिले हामीहरूलाई बोलाउनु भएको थियो उहाँले, सर्वदलीय बैठक मदिया छ त्यहाँ उहाँले चाहिँ त्यही भन्नुभयो, प्रधानमन्त्रीले पनि त्यही भन्नुभयो, अब यो सरकार चल्दैन, यो संसद पनि चल्दैन, हाम्रो सुझाव त चाहिँ फेरि पनि चुनावमै जाने भनेर उहाँहरूको त्यस्तो थियो। कुरा सालमा लडेका, 17 सालपछि लडेका, 46 सालपछि लडेका किनारा लाएर तपाईँ चाहिँ बारम्बार तपाईँ चाहिँ राजतन्त्रलाई तपाईँ चाहिँ अगाडि राखेर देशमा निरङ्कुश शासन चलाएका निरङ्कुशहरू तपाईँ चाहिँ 52 सालपछि बारम्बार आलपाल गरेर प्रधानमन्त्री भएन नि। त्यो 7 सालको सङ्घर्ष गरेका कहाँ गए? 17 सालपछि सङ्घर्ष गरेका नेताहरू कहाँ गए? 46 सालको आन्दोलनमा चाहिँ लडेका नेताहरू ती सबै किनारा लाए। किनारा लाएर तपाईँ चाहिँ नेपाली जनतालाई बोल्न, लेख्न, सभा सदन गर्न नदिने 30 वर्षसम्म निरङ्कुश सत्ता चलाउने ती फेरि घुमेर के भयो भन्दा आलो पालो गरेर सरकार त्यो चाहिँ प्रधानमन्त्री भए। त्यो पनि देखि अहिले पनि मुलुक त्यो 52 पछिको जो नेपालको संसदीय प्रणाली अहिले पनि मुलुक त्यतै जाँदैछ। मैले तपाईँलाई चट्याउने मैले भनेखेरि हेर्नुहोस् त, शर्त के छन्? शर्त के छन् भने जसपाले शर्त राखेको छ। के शर्त राखेको छ भन्दाखेरि तपाईँ चाहिँ नि फौजदारी मुद्दा लगाएर तपाईँ चाहिँ नि न्यायपालिकाले तपाईँ चाहिँ सर्वस्व सहित जन्म कैद गरेकाहरूलाई रिहाई गर्नुपर्छ, तिमीलाई मैले मन्त्री दिने, तिमीलाई साथ दिने हो भने भनिरहेको छ। ल भन्नुहोस्, त्यसो हो भने तपाईँ चाहिँ यहाँ कार्यकारिणी भए भइहाल्यो नि। क्याबिनेटले सबै तपाईँको फौजदारी मुद्दा लगाएका हत्याराहरू ज्यानमाराहरूलाई छुट्टी दिने भयो, त्यो न्यायपालिका किन पाल्ने हो हामी त्यसमा? जिल्ला अदालत किन चाहियो? पुनरावेदन सर्वोच्च किन चाहियो अब? किनभने कार्यकारिणीले निर्णय गर्छ। त्यसो हुनाले यो शर्त राखिरहेको छ। हामीले जबरजस्ती चाहिँ संविधान जारी गरेपछि छिमेकले जुन शर्त राखेको थियो हामीलाई 8 बडा महत्त्वपूर्ण शर्त राखेको थियो उनले, जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र बनाउने र त्यहाँ अङ्गीकृत नागरिकलाई चाहिँ सरकार प्रमुख, राष्ट्र प्रमुख, सेना प्रमुख, न्यायपालिका प्रमुख गराउने त्यो शर्त राखेको थियो दक्षिणकाले। अब अहिले पनि त कतिपय पार्टीका मान्छेहरूले केही राखिरहेका छन्। 200 संविधानको 274लाई चाहिँ खारेज गर्नुपर्छ भने केमा के छ, स्थानीय निकायले त म चाहिँ राष्ट्रपतिको चुनावमा चाहिँ मत हाल्ने अधिकार व्यवस्था छ, 274 त्यो खारेज गर्नुपर्छ भन्नुभएको छ। प्रदेशले त म चाहिँ आफ्नो सीमा निर्धारण गर्न पाउनुपर्छ भन्ने संशोधन प्रस्ताव छ, लगातार आइरहेको छ। अब अहिले सरकार बन्नको लागि के भन्छन्, यिनी शर्त पुरा हुन्छन् भने ओलीजी अथवा प्रचण्डजी अथवा शेरबहादुरजी जो जी भए पनि फौजदारी मुद्दा लागेकालाई चाहिँ माफी गर्नुपर्छ र अङ्गीकृत नागरिक भनेको त म चाहिँ केही शर्त राखेर आएको नागरिक हो, उसले त म चाहिँ राष्ट्र प्रमुख, सरकार प्रमुख, सेना प्रमुख, न्यायपालिका प्रमुख हुनुपर्छ। त्यस्तो संसद तपाईँलाई मान्ने हुन्छ? कुनै एउटा सार्वभौम सत्ता सम्पन्न देशमा तपाईँ चाहिँ अङ्गीकृत नागरिक चाहिँ राष्ट्रपति हुन सक्छ? 72 सालको संविधानमा के छ? वंशको नागरिक मात्रै राष्ट्र प्रमुख हुन सक्छ, सेना प्रमुख हुन सक्छ, न्यायपालिका प्रमुख हुन सक्छ भन्ने छ। भनेपछि शर्त किन आइरहेछ? हेर्नुहोस्, अब अहिले के भइरहेछ भने माओवादीले किन समर्थन झिकेको छैन भनेर भन्दाखेरि ओलीजीले भनिराख्नु भएको छ, मैले राजीनामा दिन्न, तिमीहरूले मेरो समर्थन थुत न भनेर उहाँले चाहिँ हाक्कै भनिरहनु भएको छ। दाउ के हो भनेर भन्दाखेरि चाहिँ एमाले चाहिँ समर्थन, माओवादी जो समर्थन थुत्न बित्तिकै सरकार अल्पमत पर्छ, अल्पमतमा परेपछि चाहिँ ओलीजीले संसद विघटन गर्नको लागि ताक हेरेर बसिरहनु भएको छ। दाउ हेरेर समर्थन फिर्ता लिएर तपाईँ चाहिँ ओलीजीलाई चाहिँ विस्थापन गर्ने, त्यसपछि त्यो सरकार तपाईँ चाहिँ अल्पमत पर्छ, अल्पमत परेपछि चाहिँ अविश्वास प्रस्ताव लिनुपर्छ, अविश्वास प्रस्ताव विश्वास नदिने, त्यसपछि सिधै काम के हो भने संसद विघटन गर्ने। फेरि ल भन्नुहोस्, एक महिनामा चाहिँ बढी भयो त म चाहिँ संसद पुनर्स्थापना भएको, राज्यले तपाईँ सरकारले त्यो संसदलाई बिजनेसै दिएको छैन। सरकारले डे टु डे तपाईँ चाहिँ संसद चलाउने काम त सरकारको हो नि। सयौँ तपाईँ चाहिँ विधेयकहरू त्यसै चाहिँ थन्किएर बसेका छन्। कैयौँ महत्त्वपूर्ण चाहिँ कुराहरू राष्ट्रले चाहिँ गर्नुपर्ने जनताका समस्याहरू छन्। त्यो के भनेर भन्दाखेरि तपाईँ चाहिँ त्यो आफूले भत्काएको संसदमा त्यहाँ गएर तपाईँ चाहिँ बिजनेस दिन लाज लाग्यो। त्यसो भने त म चाहिँ राजीनामा दिएर खुर्को चाहिँ बाटो चाहिँ साफ गरिदिनु नि, अलिकति नैतिकता लाग्नु भयो। मैले त उहाँकै अगाडि भने तपाईँले बाटो खुला गर्नुपर्छ, तपाईँले यसरी राष्ट्रलाई चाहिँ गुमराह पार्न पाउनु हाम्रो दुर्भाग्य होइन। त्यस कारणले राष्ट्रिय जनमोर्चाको अहिले पनि सुझाव के हो भनेर भन्दाखेरि त म चाहिँ 2 वर्षको अझै पनि 5 वर्षको लागि त म चाहिँ सुझाव नेपाली जनताले जुन समर्थन गरेका छन्, बहुमत छ, त्यस हुनाले जे भए पनि नेकपा भित्रैका तपाईँ चाहिँ साथीहरू बसेर अहिले पनि सरकार चाहिँ गठन गर्न अहिले पनि बहुमत छ, तर शत्रुतापूर्ण छ सम्बन्ध। हेर्नुहोस्, राष्ट्रको समस्या समाधान गर्नको लागि तपाईँ चाहिँ ओलीजीले चाहिँ बाटो साफ गरिदिनु, बाँकी रहेका चाहिँ वामपन्थीहरूले तपाईँ चाहिँ सरकार बनाएर देश चलाउनु पर्दैन। 2 वर्ष त कमसेकम जनतालाई त सुख हुन्छ नि, चुनावमा जानु पर्दैन। अर्बौँ रुपियाँ त म चाहिँ राष्ट्रको स्वाहा हुन्छ चुनावमा त तपाईँले देखिराख्नु भएको छ। त्यसो भए हुनाले अहिले पनि राष्ट्रिय जनमोर्चाले संसदभित्र भएका र तपाईँ चाहिँ बाहिर रहेका पनि समर्थन हुन्छ। तपाईँ हामीलाई सङ्घीयताको भारी बोकाइदिनु। हेर्नुहोस्, मैले अहिले पनि भने, पहिले पहिले त म चाहिँ 72 भन्दा पहिले सिंहदरबार चन्द्र शमशेरले बनाएर सिंहदरबारभित्र सांसदहरूको खरिद बिक्री हुन्थ्यो, पार्टीहरूको खरिद बिक्री हुन्थ्यो, त्यहाँ सबै लेनदेन हुन्थ्यो, जे कुकर्म गर्नुपर्ने त्यहीँबाट हुन्थ्यो। अहिले त 8 ठाउँ भन्नुहोस् झगडा। त्यसो हुनाले जुन बेला चाहिँ सङ्घीयता नेपालमा चाहिँ बनाउनको लागि यहाँ जोरदार चाहिँ विदेशीहरूको माग आयो, नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि चाहिँ कब्जा गर्ने योजना साथ तपाईँ चाहिँ भारत आइरहेछ र तपाईँ चाहिँ दक्षिण एसियामा तपाईँ चाहिँ आफ्नो पकड जमाउनुको लागि अमेरिकनले तपाईँ चाहिँ यहाँ त्यो एमसिसीको नाममा तपाईँ चाहिँ 55 अरब रुपियाँ दिने र नेपाललाई तपाईँ चाहिँ चीन विरोधी अखडा बनाएर तपाईँ चाहिँ इन्डो पेसिफिक रणनीतिमा तपाईँ चाहिँ नेपाली जनतालाई नेपाललाई सामेल गर्ने योजना हो। कति सङ्कट छ भन्नुहोस् त। आज अमेरिकी सेनाहरू जहाँ जहाँ बसिरहेको छ त्यहाँ के के भइरहेछ।
तर नेकपा भित्रका केही मान्छे बाहेक अरू पार्टीहरू यहाँ प्रतिपक्षी पार्टी अनि राप्रपा, जसपा यिनीहरूको टुप्पीदेखि पैतालासम्म बल के छ भने एमसिसी चाहिन्छ। यहाँ अरबौँ खर्ब रुपियाँ तपाईँ चाहिँ भ्रष्टाचार गरेर जनताको विकास निर्माणको तपाईँ रकम हिनामिना पारेर नेपाली जनतालाई एउटा टाउकोमा 50,000 दिन्छ अहिले नेपालको दिन। तपाईँलाई थाहा छ, अहिले पनि कता कता आइरहेको छ कम्फर्टेबल सरकार बनाउनुपर्छ, अमेरिकालाई मानिदिने, चाइनालाई मानिदिने, भारतलाई मानिदिने। कति गम्भीर छ स्थिति। कम्फर्टेबल सरकार भन्यो के भने उनीहरूको योजना के छ? यिनीहरूले पुँजीवादी काम गरेको नि त उनीहरूले कुशासन गरेको सारा भने नाम त अहिले पनि कम्युनिस्टै राखेको छ। नाम सुबिनी के हार उबिनी भने नाम त कम्युनिस्टै छ। यो कम्युनिस्ट नाम चाहिँ यी साम्राज्यवादीहरूले सुन्न चाहन्नन्, अमेरिकाले चाहन्न, भारतले चाहन्न। अझ अर्को डरलाग्दो कुरा के छ भन्नुहुन्छ भने भारतले भनिरहेछ नेपाललाई हिन्दू राज्य बनाउनुपर्छ, हिन्दू राज्य चलाउनलाई हिन्दू सम्राट चाहिन्छ, त्यो पो भनिरहेको छ उसले। उनीहरूले भारतमा हिन्दू राज्य किन बनाउनु? धर्मनिरपेक्ष राज्य उनीहरूले त्यहाँ किन बनाए? भारतमा किन बनाउँछन्? किनभने त्यहाँ भारतमा चाहिँ अब गणतन्त्र केही गर्न सकिन्न, धर्मसापेक्ष राज्य चाहिँ बनिसक्यो, त्यहाँ निरपेक्षकरण त त्यहाँ धर्मसापेक्ष बनाउन इन्डियामा त सकिन्न। त्यसो भन्नाले भारतीय शासकहरूको योजना के छ भनेर भन्दा नेपाललाई हिन्दू राज्य बनाउनु, हिन्दू राज्य बनाएर हिन्दू सम्राट चाहियो। र स्वयं तपाईँ चाहिँ गणतन्त्रको पक्षमा लडेका कैयौँ पार्टीका नेताहरूले के भन्छन् भन्दाखेरि चाहिँ हिन्दू धर्म मान्ने नेपालमा धेरै छन्, हामीले त्यतिखेर गणतन्त्र घोषणा गरेर गल्ती गरियो कि धर्मनिरपेक्ष राज्य बनाएर हामीले गल्ती गरियो कि भन्दा मैले सुन्छु, भेट हुन्छ नि। ल भन्नुहोस्, आजको 21औँ शताब्दीमा जातीय आधारमा राजनीति गर्ने हो, जातीय आधारमा चाहिँ पार्टी सञ्चालन गर्ने हो। त्यसो हुनाले अहिलेको गम्भीर सङ्कट यो गणतन्त्र, धर्मनिरपेक्षता र चाहिँ यो बहुदलीय व्यवस्थामाथि नै कालो बादल मडाइएको छ। मैले नेपाली जनतालाई यही मनबाट भन्छु कि चाहिँ जसरी मानिसको एउटा जीवनमा अनेक उतार चढाव आउँछ, त्यस्तै राष्ट्रको जीवनमा पनि अनेक उतार चढाव आइरहेको आउँछ। र अहिले नेपालमा तपाईँ चाहिँ अत्यन्तै एउटा सङ्कटपूर्ण स्थिति छ र देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई सम्वर्धन गरेर त्यसको रक्षाको लागि लडेर जनतालाई साथ दिएर भन्दा पनि त्यसको सौदाबाजी गरेर, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सौदाबाजी गरेर अनि सत्तामा जाने, सम्पत्ति जोड्ने त्यस खालको जो प्रवृत्ति छ, यो प्रवृत्ति 70 वर्षदेखिको प्रवृत्ति जे कामले आए पनि नामको जेसुकै राखेर आओस्। त्यसो हुनाले हामीले पनि के विचार गर्नुपर्छ भने के सत्य हो के असत्य हो त्यो हामीले पनि छुट्याउन सक्नुपर्छ। र अर्को हाम्रो अहिलेको यो परिस्थिति, अहिले पनि मैले भने कि तपाईँ चाहिँ नि राज्य चलाउन नियम हुन्छ, पार्टी चलाउन नियम हुन्छ, एनजिओ आइएनजिओ चलाउन नियम हुन्छ। जब हामीले त्यो नियम मान्दैनौँ, जब त्यो नियमलाई हामीले उल्लङ्घन गर्छौँ, हाम्रो हालत पनि तपाईँ चाहिँ यही नेकपाको जस्तै हुन्छ। आज हेर्नुहोस् त, ती हजारौँ हजार कार्यकर्ताहरूको चाहिँ कत्रो हौसला थियो, कत्रो उत्साह थियो। ल केही व्यक्तिहरूको लडाइँले, पदका कारणले, कुर्सीका कारणले लडाइँ गरेर यत्रो चाहिँ देशलाई यस्तो खालको प्रतिबन्धको खाडलमा हालेको यो हिसाबले के बुझ्नुपर्छ भने हामी कमसेकम पद्धति मान्नुपर्छ, अनुशासन मान्नुपर्छ। रिस उठ्यो भने जे पनि गर्ने हो भनेदेखि त म चाहिँ हामीले छुट्टै मान्नु।
अहिले पनि विपक्षलाई कुनै दोष लाउने ठाउँ छैन। नेकपाले अहिले विपक्षमा रहेका दललाई कुनै दोष लाउने अवस्था छैन। सबै विपक्षमा रहेका दलहरूले यो सरकारलाई बाटो हेरिरहेका थिए कि यसले काम गरोस् र यसले चाहिँ यो 5 वर्ष अगाडि लैजाओस् र त्यसलाई केही निकास दियोस्। तर उहाँहरूको आफ्नै पार्टीको आन्तरिक कलहका कारणले, आन्तरिक द्वन्द्वका कारणले, आन्तरिक सभासदहरूको खरिद फरोख्तका कारणले यो सरकार ढलेको छ र संविधान सरकार बनाएर संविधान विघटन गरिएको छ। यस कारणले जो प्रमुखले पहिले भन्नुभएको छ, अहिले पनि केपी ओली यही संसद विघटनको दाउमा छ। यस कारणले अहिले पनि पार्टीभित्र बाहिर विभिन्न दलमा रहेका नेताहरू एउटा दबाब सिर्जना के गर्नुपर्छ भने पहिले ओलीलाई सच्याउनको लागि ओलीलाई जसरी पनि राजीनामा गर्नुपर्छ र भ्रष्टाचार उन्मूलनको लागि नारा मात्रै लगाएर हुने, भ्रष्टाचार उन्मूलनको लागि पनि हामीले संविधानभित्रै नै व्यवस्था गरेर जानुपर्छ। त्यो संविधानभित्रको व्यवस्था के हो भने अहिले भएको अख्तियार जो 20औं वर्ष 15औं वर्ष पञ्चायत खाएका सचिवहरू, त्यसपछि बहुदल खाएका सचिवहरू, उनीहरू रिटायर भएर रेस्ट गरेर आराम गर्ने बेलामा अख्तियारको प्रमुख भइसकेपछि वा कुनै दलको नियुक्तिमा अख्तियारको प्रमुख भइसकेपछि उनीहरूले कुनै छानबिन गर्ने अधिकार उनीसँग हुँदैन। उनी त्यही दल, त्यही पात्र र हिजोको सोचको आधारमा उनीहरूले निर्णय गर्न सक्छन्। त्यसले कारणले पनि यो भ्रष्टाचार उन्मूलनको लागि पनि प्रत्यक्ष जनताबाटै निर्वाचित हुने जनलोकपाल बिल, जनलोकपाल हामीले कायम गर्न सक्यौँ भने हाम्रो जस्तो चाहिँ एउटा पिछडिएको मुलुकमा एउटा भ्रष्टाचार चाहिँ सदा सदाको लागि उन्मूलन हुन सक्छ। यसले गर्दा यही व्यवस्था पनि चाहिराख्ने, यही व्यवस्थाभित्र सरकार ढालिराख्ने, यही व्यवस्थाभित्र घुम्दै फिर्दै घुम्दै यही व्यवस्था चाहिन्छ भनेर हामी अगाडिसम्म बहस नचलाउने भने मुलुकले अब झन्पछि झन् गरिबीको रेखा पनि धकेल्ने र फेरि त्यही रेमिटेन्सको आधारमा यो मुलुक चल्ने र देशमा उद्योग धन्दा कल कारखानाको एउटा चाहिँ खोल्ने बाटोमा तयार नगर्ने, राष्ट्र अन्तर्राष्ट्रमा पनि यो देशको चाहिँ बदनाम गर्ने कुरा जुन यो संसदीय अभ्यासले देखाएको छ, यसको निर्मूलनको लागि अब देशबाट दुई प्रकारको एउटा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र त्यसको साथसाथै भ्रष्टाचार उन्मूलनको लागि जनताबाट निर्वाचित जनलोकपाल बिल, जनलोकपाल पास भयो भने मात्र यो देशले अगाडि मुख लिन सक्छ। यसको साथसाथै देशभित्र जुन अहिले देखा परेको यो चाहिँ जुन संसदभित्रको फोहोरी खेल छ, यो।